प्रस्थान गर्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। युवाहरू आज हिजोभन्दा अलि आक्रोशित हो कि भन्ने पनि देखिन्छ, किनकि हिजोको चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले अलिकति हामीमाथि अन्याय गर्यो, ज्यादती गर्यो भन्ने किसिमको उहाँहरूको भनाइ छ, आरोप छ।
हजुरको अहिले चिडियाखाना राख्नुपर्छ, सङ्ग्रहालय नबनाउन्जेल र त्यसपछि सङ्ग्रहालय बनाएर टिकट काटेर हेर्ने उहाँहरूलाई। जति ठुलो अपराध गरेर त्यति बढी टिकट, 1000, 1500, 2000, 17,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइट बडी काण्ड, यो हजुरको बालुवाटारमा चाहिँ जग्गा बेच्ने बेचबिखन गर्ने।
समातेर भनी छोडाइन्छ।
अब
खानुपर्ने अवस्था आयो, फेरि यस्तो नहोला भन्न सकिँदैन नि त।
हामी त मर्न तयार छौँ, त्यहाँ कुटाको कुरा छोड्नुहोस्, हामी मर्न तयार छौँ, गोली खान तयार छौँ, त्यहाँ कुटाको कुरा गर्नुहुन्छ हो।
माइतीघर मण्डलाबाट यो युवाहरूको जमात यतिखेर थापाथलीतर्फ प्रस्थान गर्दै गरेको दृश्य यहाँले देख्न सक्नुहुनेछ। युवाहरू आज हिजोभन्दा अलि आक्रोशित हो कि भन्ने पनि देखिन्छ, किनकि हिजोको चाहिँ शान्तिपूर्ण आन्दोलनमा प्रहरीले अलिकति हामीमाथि अन्याय गर्यो, ज्यादती गर्यो भन्ने किसिमको उहाँहरूको भनाइ छ, आरोप छ। तर यतिखेर पनि उहाँहरू अहिले निरन्तर सडकमा हुनुहुन्छ, सडक सङ्घर्षमा हुनुहुन्छ। युवाहरूको सङ्ख्या पनि बाक्लिँदो छ दर्शकवृन्द, जुन यहाँनिर देख्न सक्नुहुनेछ। साँच्चीकै आजको यो दृश्य र आजको माहौल कस्तो हुनेछ भन्ने विषयमा यहाँलाई हामी जानकारी गर्नेछौँ। र अहिले चाहिँ उहाँहरू माइतीघर मण्डलाबाट थापाथलीतर्फ जाँदै गरेको दृश्य देख्न सक्नुहुन्छ। युवाहरू आक्रोशित शैलीमा हुनुहुन्छ। पक्कै पनि युवा हो, युवा भइसके पछाडि केही न केही अलिकति चाहिँ आक्रोश हुनु अथवा आक्रोशित हुनु स्वाभाविक पनि हो। तर यसरी सडकमा आएका युवाहरू जुन हिजो भएको घटना थियो, जुन हिजो युवाहरूमाथि जसरी प्रहरीले बुट बर्साउने काम गर्यो अथवा ज्यादती गर्यो भन्ने उहाँहरूको आरोप छ, त्यो कसरी अथवा त्यो घटना कुन रूपले घट्यो भन्ने चाहिँ हामी अहिले यसको विषयमा केही व्यक्तित्वहरूसँग कुराकानी पनि गरिरहेका छौँ। यो
जनताहरू उत्साहित छन् हेर्नुहोस् आन्दोलन गर्नलाई, होइन? त्यो तपाईँको चाहिँ शरीरमा ऊर्जा जोस जाँगर लिएर अघि बढिरहने हेर्नुहोस्।
अब के भन्न चाहनुहुन्छ अन्त्यमा, कसरी अगाडि बढ्छ तपाईँहरूको थप कार्यक्रमहरू?
होइन, हाम्रो कार्यक्रम त निरन्तर रूपमा अघि बढ्छ हेर्नुहोस्, नियमित रूपमा अघि बढ्छ। यी चोर फटा डाँका पाकेटमा राख्न लखट्नलाई अब साथीहरू त सबै लखटौँ कुटौँ भनेर समय सञ्जालतिर लेख्नुहुन्छ, यसरी मिडियाले बोल्नुहुन्छ हेर्नुहोस्। म चाहिँ के भन्छु, उहाँलाई कुट्नुहुन्न हेर्नुहोस्, उहाँहरूलाई लखट्नुहुन्न, किनकि हामीले कुट्यौँ लखट्यौँ भने उनीहरू अहिले भर्खर भाग्न तयार छन्। किनकि तपाईँको लेखहरू उहाँहरूको सम्पत्ति स्विस ब्याङ्कमा छ, विदेशमा थुपारेर राखेका छन्, परिवार सबै विदेशमा छन्। यिनीहरूलाई तपाईँको चाहिँ कसले लखट्दै हुन्थ्यो होइन, हामीलाई कसले आक्रमण गर्दै हुन्थ्यो भन्ने भएको छ भाग्नलाई क्या, छिटो बाहिर जानलाई। उहाँहरूलाई चाहिँ हामीले च्याप्प समारेर कठला समारेर यहाँ माइती गरेर लिएर आएर जनता सामु तपाईँको लिएर आएर बुझाउनुपर्छ। र हजुरको अहिले चिडियाखाना राख्नुपर्छ, सङ्ग्रहालय नबनाउन्जेल र त्यसपछि सङ्ग्रहालय बनाएर टिकट काटेर हेर्ने उहाँहरूलाई। जति ठुलो अपराध गरेर त्यति बढी टिकट, 1000, 1500, 2000, 17,000 मान्छे मार्ने यो लाउडा काण्ड, यो वाइट बडी काण्ड, यो हजुरको बालुवाटारमा चाहिँ जग्गा बेच्ने बेचबिखन गर्ने यो सबै हेर्नुहोस्। यिनीहरूको काण्ड अनुसार क्या हेर्नुहोस्, जति ठुलो अपराध गर्यो त्यति बढी टिकट। र तपाईँको उनीहरूलाई माछा मासु होइन, दुध दही फलफुल के के खानिदिन्छ, मिठाई लड्डु सबै खानिदिने। र त्यहाँबाट आम्दानी भएको जुन तपाईँको चाहिँ कमाइ भयो भनौँ टिकट बेचेर, त्यो पैसाले चाहिँ तपाईँको युवाहरूले रोजगार पनि पायो। र हेर्नुहोस्, सहर बजारमा राख्यो भने चाहिँ विदेशीले छिर्किन मार्छ, यिनीहरूलाई तपाईँको लेखेर निकाल्न अथवा अनेक हत्कण्डा अपनाउँछ। दुर्गम ठाउँमा लगेर राखियो भने हजुरको त्यहाँको चाहिँ मान्छेहरूले रोजगार पनि पाए, बाटोघाटो पनि विकास हुन्छ। हामी त्यसको लागि चाहिँ एकदम पहल गरिरहेको छौँ हेर्नुहोस्। मेरो यो चाहिँ एउटा अठोट हो क्या, त्यो दृढ सङ्कल्प बोकेर हिँडेको छु हेर्नुहोस्। मेरो एउटा ठुलो सपना भने यिनीहरूलाई सङ्ग्रहालयमा राख्ने हो।
यो बोल्नको लागि त भन्नको लागि त सजिलो हो, तर वास्तविक गर्नको लागि त यो यति भने यति सजिलो नहोला नि त।
है, यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिँ यो भन्ने होइन, असम्भव भन्ने कुरो केही पनि छैन हेर्नु है, तपाईँको अहिले भर्खर भनेर हुने कुरो नै होइन, हाम्रो प्रयास हो, हामीले निरन्तरता दिइरहेको छौँ। अब अहिले यति बेला तपाईँको हेर्नुहोस् 3 महिना 6 महिना 9 महिना टिक्दैन क्या सरकार। पहिला पहिला त 9 महिना भन्ने सुनिन्थ्यो हामीले, अहिले 3 महिना 6 महिना चाहिँ सरकार गिर्ने ढल्ने काम भइरहेछ। अब अहिले मैले काहीँ काहीँ सुन्दैछु हेर्नुहोस्, सके राष्ट्रिय भाउजूलाई प्रधानमन्त्री बनाउने रे हेर्नु है, नसके चाहिँ तपाईँको चाहिँ राष्ट्रिय दाई प्रधानमन्त्री बन्दैछन् हेर्नुहोस्, हेर्नु है। अनि तपाईँको कार्यकर्ता र कारिन्दाहरूको चाहिँ पा चाहिँ हेरे हेरे हुँदैछन् क्या हेर्नुहोस्। अनि कति बेला के हुन्छ भन्न सकिने क्या हेर्नुहोस्। नेपालको राजनीतिमा असम्भव भन्ने केही पनि छैन हेर्नुहोस्, जति बेला जे पनि हुनसक्छ। र हामीले यिनीहरूलाई के भने च्याप्प समार लिएर कटला समार लिएर घिसारेर माइती घरमा उडी उडी राउन्ड किक हानेर लिएर सङ्ग्रहालय राख्ने हो। त्यसमा युवाहरू तयार छन्, सबै तयारी अवस्था बसिरहेको छन् हेर्नुहोस्।
यो हाम्रो आजको यो आन्दोलन चाहिँ तपाईँको अब दिन प्रतिदिन बढ्दै जान्छ होइन। सञ्चारकर्मको क्षेत्रको मान्छेहरू पनि आउनुपर्छ भन्छु म त, बङ्गलादेशको जस्तो होइन। यहाँ आज सञ्चार क्षेत्रमा पनि हामी अडिन सक्ने यहाँ वातावरण छैन, साहु धनी भएको छ, हामी गरिब हुनु परेको छ, कोठा भाडा तिर्न सक्ने स्थिति छैन होइन। बिरामी हुँदा तपाईँले रिपोर्टिङको क्रममा घाइते हुनुभयो, आज तपाईँलाई लाठीचार्ज भयो भनेदेखि तपाईँ रिपोर्टिङको क्रममै तपाईँको मृत्यु हुनसक्छ, तपाईँको परिवार विचलित हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ म पनि यो आन्दोलनलाई समर्थन गर्दै म आएको छु र युवा पुस्ता आउनुपर्छ भनेको किनभनेदेखि बुढाबाट देखिसक्यो, तपाईँको दिनको ट्याब्लेट झन्डै झन्डै 20वटा खाएर जीवन भ्रष्टाचार गर्नलाई छन् भन्ने कुरा, अब देशलाई उपहार फेर्छन् भन्ने कुरा, 138को पछाडि लाग्ने नेताहरू त्यो 138 भन्दा उहाँहरूलाई अरू केही पनि छैन। चुनाव आउन्जेल हामी जनताको भोट माग्ने, त्यसपछि 138 संसदमा पुर्याएर तपाईँको
तपाईँ
होइन, अब नेपाली जनताले साँच्ची नै विश्वास गरेर बस्छन् भनेदेखि त है, अब बस्छन् भने त मेरो भन्नु केही पनि छैन। तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ। फेरि उहाँहरू भन्नुहोला समयअनुसार चल्नुपर्छ भनेर। समयअनुसार चल्नुको लागि त एक छाक खान र एउटा सुत्नलाई त सामान्य खर्चले पुग्छ, बुझ्नु भएन? त्यो पनि होइन। अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने, उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने, उहाँहरूको मात्रै होइन, पार्टीमा लागेका दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न, होइन? त्यो हाम्रो पैसा हो नि, तपाईँले ट्याक्स तिरेको, मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त। अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ केही पनि गरेको त कसले भन्छ? चोरले म चोरै भन्छ र पुलिस थानामा लगेर बेस गरेर चुटेपछि बल्ल नि हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि, होइन र? भन्नुहोस् न। यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् कि यस्ता कुराहरू।
अहिले यो हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यो युवाहरूले क्यास गर्न खोजेका हुन् र नेपाली जुन चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुरा पनि गरिरहेको छ। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र?
हामी सबै नेपाली हौँ, हामीले एक अर्का तर्साउनु पर्ने जरुरी छैन के, होइन? मात्र हो कि।
पनि त आयो नि रासोपा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन? नाको डाँडी भाँचिसक्यो त अर्काको होइन, आफ्नै नाको डाँडी भाँचियो कि व्यवहारले, कार्यशैलीले, होइन? अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि?
भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो। जनता सडकमै नै आउनुपर्ने विकल्प।
अब अहिलेको नयाँबाट सम्भव छैन, देखिहाल्यो। हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवहारले, होइन?
कति पुस्ताको नयाँले हुन्छ त?
अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन। अब कोही जन्मेलान्, होइन? जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्, होइन?
जनताबाट सम्भव।
छन् नि मान्छेहरू, युवा पुस्ता त टन्नै छन् नि, छैन र?
माहौल
होइन?
हामी सबै छौँ नि।
विदेशमा बस्ने मान्छेहरू टन्नै छन्, युवाहरू, केही राम्रो वातावरण भए हामी फर्केर आउँछन्।
भनेको युवा जागरण।